सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी आदरणीय रेभरेन्ड हिमाल राईज्यू, मेरो आदरणीय दाई भन्छु म, शेर एसी दाजु, उहाँहरू दुईजना र पास्टर हनोक तामाङज्यूलाई अनि अरू पास्टर बुवाहरू, तपाईँहरू जति पनि पार्टिसिपेन्ट हुनुभयो, मलाई लाग्छ तपाईँहरूले भन्दा मैले बढी सिकेको छु, विशेष गरी हाम्रो दुईजना अग्रजबाट। अनि कुनै पनि प्रश्नहरूको डिल कसरी गर्ने, कसरी उत्तर दिने, अझै पनि म सिक्दैछु। म परिपक्व भइसकेको छु छैन, तर म तपाईँलाई मेरो हृदयको चित्कारको कुरा म भन्न चाहन्छु। म अलि व्यवस्थित प्रकारले अनि जुन मण्डलीमा हुर्केँ अनि बाइबल कलेज गएँ, बिटिएस सकेपछि नेपाल फर्किँदाखेरि 20वटा भन्दा बढी मण्डलीहरूमा जाँदाखेरि म धेरै रुन पर्यो। कारण किन रुन पर्यो भन्दाखेरि मैले सोचे जस्तो वचन प्रचार नहुने अनि परमेश्वरको वचनलाई बाङ्गो टिङ्गो पारेर आफ्नै फाइदाको लागि प्रयोग गर्ने, यो चाहिँ मेरो हृदयको चित्कार थियो। प्रियहरू, म तपाईँलाई गवाईको रूपमा भन्न चाहन्छु, जब म नेपाल फर्केँ, 1.5 वर्ष जति ठुलो मण्डली, 2000 भन्दा बढी विश्वासी भएको मण्डलीमा म मिसन पास्टरको रूपमा काम गरेँ। त्यहाँ पनि मैले चाहिँ एकदम अनसेटिस्फाइड भयो। अनि मलेसियामै विश्वास गरेर, मलेसियामै हुर्केर, मलेसियाकै मण्डली बाइबल स्कुल पठाएर, मलेसियामै बिटिएस गरेको कारणले गर्दाखेरि मलाई लाग्थ्यो नेपालमा फर्केपछि आफ्नै देशमा त यस्तो प्रकारको सेवा गर्नुपर्छ कि जस्तो चाहिँ स्वर्गदूतले पनि गर्न सक्दैन। जब त्यो पुरै म छाँगाबाट खसेँ, खसेपछि एकदम अनसेटिस्फाइड भएँ। अनि त्यसपछि मैले तपाईँलाई पैसाको कुरा भन्नुपर्दाखेरि 35,000 चाहिँ क्विट गरेर म चाहिँ काठमाडौँ इन्स्टिच्युट अफ थियोलोजीमा बाइबल कलेजमा गएँ। प्रभुलाई धन्यवाद होस्। त्यही वर्षदेखि त्यो कलेजमा छवटा, चारवटा ग्रिक ल्याङ्ग्वेज र दुईवटा हिब्रू ल्याङ्ग्वेज पनि थपियो। अनि त्यो हुँदै गर्दाखेरि परमेश्वरले अचम्म प्रकारले काम गर्नुभयो। अनि मेरो हृदयको चित्कार जुन प्रार्थना थियो कि नेपाली मण्डली, नेपाली भाषी मण्डलीमा गहिरो प्रकारले शिक्षा सिकाउने व्यक्ति, one church for one Bible school। अनि मैले चाहिँ ठुलो ग्रुपहरू, ठुलो ठुलो एक्सपेक्टेसन होइन, दुईजना, चारजना, 10जना, 12जनालाई हामीले असल प्रकारले सिकाउन सकौँ। तर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। This is the right time। लाजरसजीले भन्दै हुनुहुन्थ्यो, तर लाजरसजीले म माथि विश्वास गर्नुभयो। हामी जस्ट एज अ फ्रेन्ड मात्रै हौँ। एनसिएफ नेपालले प्लेटफर्म दिनुभयो। आदरणीय अग्रजहरूलाई म एकदमै आदर गर्छु, सलाम भन्न चाहन्छु। मैले एउटा एक्सपेक्टेसन, जहिले कहिले काहीँ म चाहिँ साहित्य विधामा पनि भएको कारणले गर्दा शेर एसी दाजुको सुझावहरू मेरो चाहिँ अब मनमा दिमागमा मात्र होइन, हृदयमै छुन्छ। यस्तो अग्रजहरू जो हुनुहुन्छ, हामीले हाम्रो बिचमा पाउनु चाहिँ मैले चाहिँ सबैभन्दा बढी सिकेँ जस्तो लाग्छ है। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरूलाई वार्मअप मात्रै गरेको हो। अनि यदि काफी राम्रोसँग सिक्ने हो भने मैले बुझेअनुसार 16 घन्टाभन्दा बढी लाग्थ्यो, तर हामीले त सालाखाला 4-5 घन्टा मात्रै सिकेका छौँ। र आजको लागि म तपाईँहरूलाई अपोलोजाइज भन्न चाहन्छु, किनकि पहिलो कुरा चाहिँ वर्सिप गर्दाखेरि अलिकति गड्याङ गुडुङ भयो, समयले डाँडा काटिसकेको थियो, अलि अलि म फास्ट गएको थिएँ र पनि हामीसँग सबै मेटेरियलहरू छ। पहिलो गाँसमै ढुङ्गा हाने जस्तै पहिलो दिन चाहिँ मसँग नेटवर्कले एकदम गाह्रो भयो अनि 5-7 मिनटमै लिभ पनि सायद हुन पर्यो। यसको लागि अब यो जति पनि नेटवर्कको कुराहरू छ अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उत्सुकता, तपाईँहरूको सहभागिता अनि आदरणीय अग्रजहरू हिमाल राई, के अरे पास्टर हिमाल राईले भन्नुभयो अनि उहाँले कमेन्ट्रीहरू है। एउटै कुरा मात्रै भन्न चाहन्छु। धेरै वर्ष अगाडि मैले एउटा रियल घटना एकजना पास्टरको जीवनको बारेमा सुनेको थिएँ। अनि एकदमै ठुलो मण्डलीको प्रभुको सेवक अचानक ठुलो ठुलो पापमा फस्नुभयो। पापमा फसिसकेपछि उहाँको नजिकको साथीले भन्नुभयो, केही पनि भन्नु भएन। जब त्यो पास्टरको घरमा जानुभयो अनि त्यो जुन ठुलो समस्यामा परेको पास्टरले भन्नुभयो, "साथी, मैले जिन्दगीमा परमेश्वरको वचन आफ्नो लागि कहिले पनि अध्ययन गरिनँ, त्यही कारणले गर्दा म यो ठुलो सङ्कट र पापमा फसेँ।" प्रियहरू, परमेश्वरको वचन हामी आफ्नै लागि हामी अध्ययन गरौँ। हाम्रो पास्टर अगुवाहरूको चित्कार कस्तो हो भन्दाखेरि जहिले पनि हाम्रो मण्डलीका विश्वासी, मण्डलीका विश्वासीजनहरूलाई आत्मामा, के अरे, भौतिक कुरामा, सबै कुरामा हुर्काउने, बढाउने। तर तपाईँहरू जतिजना 116 जना हामी छौँ, परमेश्वरको वचन हामी आफ्नै लागि अध्ययन गरौँ। जस्तै आदरणीय पास्टर हिमाल राई, आदरणीय पास्टर दाजु शेर एसी, हजुरहरूलाई म सलाम भन्न चाहन्छु। हजुर पनि अरू पनि पास्टर बुवाहरू हुनुहुन्छ। अनि कमेन्ट्रीको कुराहरू मैले त जस्ट म त एउटा साधारण व्यक्ति, सरकारी विद्यालयमा पढेको व्यक्ति, त्यही पनि 7औँ नम्बरको प्रदेश सुदूरपश्चिमको अछाम तपाईँले सुन्नुभएको होला। +2 सम्म म त्यो त्यतै पढेको, काठमाडौँ आएर ब्याचलर पास गरेँ, त्यसपछि प्रभुलाई विश्वास गरेँ, त्यसपछि मलाई कहिले पनि रिग्रेट भएन, पश्चाताप भएन। यी सबै कुराको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरको वचन एकदमै शक्तिशाली छ है, तर गवाई पनि शक्तिशाली छ। के कारणले म प्रभुको सेवामा आएँ? ग्रेजुएसन हुँदै थियो, गवाईको लागि समय दिनुभयो, मेरो मुखबाट फ्याट्टै यस्तो शब्द निस्क्यो कि म जिन्दगीभरि परमेश्वरको सेवा गर्नेछु। तर प्रियहरू, त्यो गवाई अहिलेसम्म परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यो विश्वासयोग्यतामा परमेश्वरले मलाई सहायता गरिराख्नु भएको छ। अनि मेरो पास्टरले दुईटा कुरा भन्नुभएको थियो, तिमी इमान्दार र विश्वासयोग्य भयो भने तिम्रो जीवनको अन्तिम घडीसँग पनि प्रभुले तिमीलाई पक्रिराख्नुहुनेछ। जुन दिन प्रभुले छोड्नुहुन्छ त्यो दिनदेखि हाम्रो जीवनको अर्थ हुँदैन प्रियहरू। त्यही कारणले गर्दा यी प्रेरणा जस यो सुरुवात वार्मअप भएको छ, प्लिज क्यारी अन, निरन्तर रूपमा अध्ययन गर्दै जाउँ। म यो पनि भन्न चाहन्छु तपाईँहरूलाई, यसको बारेमा मैले साधारण सिम्पल नेपाली कन्टेक्समा सिम्पल एकदमै साधारण विभिन्न रिसोर्सहरू कलेक्सन गरेर म आफैसँग भएको प्रशस्त 25-30वटा विवाहको किताबहरू जम्मा गरेर राति बिहान 3 बजे 4-3 बजेसम्म पनि मैले अध्ययन गर्ने मौका पाएँ। त्यसैले म भन्छु तपाईँहरूभन्दा पनि मैले धेरै सिक्ने मौका पाएको छु। प्लिज क्यारी अन, सबैभन्दा अन्डरस्ट्यान्डिङमा गएर अगाडि बढ्न सकौँ। परमेश्वरलाई धेरै धन्यवाद। हाम्रो लाजरसजी अनि आदरणीय पास्टर बुवाहरू यहाँनिर हुनुहुन्छ। एनसिएफ नेपालले यति ठुलो प्लेटफर्ममा हामी सबैलाई एकबद्ध बनाउनु भयो। जो दिदीले दर्शन देख्नुभयो, हाम्रो दिदीको लागि पनि म धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरू सबैजनाको लागि प्रार्थना गर्नेछौँ। ई कपी तपाईँलाई चाहिन्छ भने पनि मेरो किताबको ई कपी पनि तपाईँलाई पठाउने छु, त्यसमा कुनै चार्ज लाग्ने छैन। इमेल गर्न म सक्ने गर्नेछु, ढिलो चाँडो हुनसक्छ। यति नै हो, बाँकी समय हाम्रो लाजरस सरले लिनुहुनेछ। धन्यवाद।
हाम्रो पास्टर सेरेसी हाम्रो महासचिव हुनुहुन्छ। सर, तपाईँको पनि केही भनाइ राखेर हामी प्रश्नहरू यहाँ टेक्स्टमा आइसके जस्तो पनि लाग्छ। ओके,
सबैजनालाई जय मसीह, धेरै धेरै धन्यवाद लाजरस भाइलाई। हामीले पोहोरैदेखिबाट कुराकानी गरिरहेका थियौँ अनि लाजरस भाइ अफिसमा आएर पनि हामी यस्तो यस्तो गर्दैछौँ, यस्तो गर्नुपर्छ है भन्दाखेरि म गर्दैछु गर्दैछु भन्नुभएको थियो। अनि यी कामहरू गर्नुभयो, एकदमै खुसी। मलाई धेरै रमाइलो लाग्ने कुरा के भने युथहरूसँग काम गर्नलाई धेरै रमाइलो लाग्छ। म आफै पनि युथहरूको बिचमा धेरै वर्ष काम गरेँ। क्याम्पस क्रुसेडमा 20 वर्ष काम गर्दाखेरि स्टुडेन्टहरूको बिचमा काम गर्ने मौका पाएँ मैले। अनि त्यसै गरिकन बाइबल कलेजमा प्रिन्सिपल भएर 6.5 वर्ष काम गर्दाखेरि जम्मै युथहरूसँग काम गर्ने मौका पाइयो। अनि पाटन चर्चमा अनि कोइनोनिया, अल कोइनोनियामा युथहरूको बिचमा काम गर्दा थुप्रै यस्ता सेमिनारहरू अनि यस्ता थुप्रै क्वेसनहरू गर्ने मौकाहरू पनि पाइयो। अनि यो अहिले हाम्रो एनसिएफले जुन प्रकारको अहिले कार्यक्रम गरेर देशैभरिका विदेशमा रहेका युथहरूलाई पनि यस प्रकारले एक ठाउँमा ल्याएर अनि उहाँहरूको भित्र लुकेका ती प्रश्नहरूको होइन उत्तर खोज्ने कोसिस, हामीले अब त्यो सबै उत्तर त ठ्याक्कै दिन सक्छौँ भन्ने कुरा त होइन, तर हामीले कोसिससम्म गऱ्यौँ। यो मौकाको लागि धेरै धेरै धन्यवाद। अनि अघि मैले सोध्दै थिएँ, हामीले सिकाएका हरेक कुरा राम्रा हुन्छन् है। अब म पनि एकदमै मेहनत गरेर सिकाउने हो। हाम्रो साइमन शाहजी पनि एकदमै मेहनत गरेर उहाँले त्यो जुन कुरा ल्याउनु भएको छ एकदम मेहनत गरेर धेरै स्टडी गरेर अनि ल्याउनु भएको छ। तर सबभन्दा ठुलो कुरा चाहिँ के हो भने एप्लिकेसनको पार्ट हो के। सिक्न त हामीले धेरै कुरा सिक्यौँ, तर फेरि एक कानले सुन्यो अर्को कानले उडाएर फेरि फर्केर गएर त्यस्तै त्यस्तै भयो भने त के गर्ने। त्यस कारणले यो 7 हप्ता, यो 7 दिनसम्म सिकेका कुराहरू अनि केही न केही हामीले हाम्रो जीवनमा लागू गर्न सक्यौँ भने अनि यसले चाहिँ ठुलो बदलाव ल्याउनेछ हाम्रो व्यक्तिगत जीवनमा, अनि साथसाथै हाम्रो मण्डलीमा पनि, हाम्रो युथहरूको बिचमा पनि, अनि हाम्रो एनसिएफको युथले, हाम्रो के अरे केन्द्रको युथले, अनि प्रदेशको युथहरूले, अनि नेपालैभरिका देशैभरिका युथहरूलाई एकदमै प्रभुमा एकदमै एकदम बलियो बनाउने जुन एउटा दर्शन देखेर अगाडि बढ्दै हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो यसको पाटो चाहिँ विशेष एप्लिकेसनको पाटो चाहिँ सबैले लागू गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। र अब अन्तमा अब यो विवाह सम्बन्धी कुरा थियो होइन, अब विवाह सम्बन्धी वैवाहिक जीवन परिवारको कुराहरू पनि थियो। अनि भर्खरै मैले गएको वैशाखमा मेरो विवाह भएको 25 वर्ष वर्षगाँठ पनि मनाएँ होइन।
अनि मेरा भर्खरै दुईटा कविता सङ्ग्रह निस्किएका छन् यहाँनिर। अनि यहाँनिर हाम्रो साइमन शाहजीको निम्ति, उहाँ र उहाँको श्रीमतीको निम्ति र यहाँ सम्पूर्ण विवाहित श्रीमान श्रीमतीको निम्ति एउटा सानो कविता म सुनाउँछु है त, मेरो यो सुसेली कविता सङ्ग्रहबाट।
वाह, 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 ओके, ओके सर।
ल सुन्नुहोस् है त। कविताको शीर्षक छ माया लाग्छ उनकै धेरै। एउटी मेरी प्यारी छिन् है साह्रै माया गर्ने, एउटी मेरी प्यारी छिन् है साह्रै माया गर्ने, म छु केवल संसारमा उनी बिना मर्ने। एउटी मेरी प्यारी छिन् है साह्रै माया गर्ने, म छु केवल संसारमा उनी बिना मर्ने। कहिले माया गर्छिन् उनी, कहिले आँखा तर्छिन्, कहिले माया गर्छिन् उनी, कहिले आँखा तर्छिन्। रिसाए नि खुस भए नि मेरै फिक्री गर्छिन्, रिसाए नि खुस भए नि मेरै फिक्री गर्छिन्।
वाह, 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 वाह।
भोक लागे नि उनै चाहिने, प्यास लागे नि उनै, भोक लागे नि उनै चाहिने, प्यास लागे नि उनै, उनी बिना बन्दैन खै काम, काम नै मेरो कुनै। कहिले ठुस्स परिदिन्छन्, कहिले खिस्स हाँस्छिन्, कहिले ठुस्स परिदिन्छन्, कहिले खिस्स हाँस्छिन्, कहिले टाढा भइदिन्छन्, कहिले नजिक बस्छिन्, कहिले टाढा भइदिन्छन्, कहिले नजिक बस्छिन्। 25 वर्ष भइसक्यो उनी घरमा आएको, 25 वर्ष भइसक्यो उनी घरमा आएको, हिजो जस्तै लाग्छ मलाई उनलाई माग्न गएको। 25 वर्ष भइसक्यो उनी घरमा आएको, हिजो जस्तै लाग्छ मलाई उनलाई माग्न गएको। लामै भयो यात्रासँगै दुश्मनी केही छैन, लामै भयो यात्रासँगै दुश्मनी केही छैन, ठुस्किने र गम्किने यो खासै केही होइन, ठुस्किने र गम्किने यो खासै केही होइन। दुई आत्मालाई एक बनाउने ईश्वरको चाहना, दुई आत्मालाई एक बनाउने ईश्वरको चाहना, मन परेन कि अलग हुने मानिस गर्छ बहाना। दुई आत्मालाई एक बनाउने ईश्वरको चाहना, मन परेन कि अलग हुने मानिस गर्छ बहाना। तर मेरो उनीसँगै युग युग बिति जाओस्, तर मेरो उनीसँगै युग युग बिति जाओस्, उनीबाट टाढा हुने दिन कहिले नआओस्, उनीबाट टाढा हुने दिन कहिले नआओस्। उनै मेरी प्यारीलाई यो मनले सधैँ खोज्छ, उनै मेरी प्यारीलाई यो मनले सधैँ खोज्छ, उनकै न्यानो अँगालोलाई यसले सदा रोज्छ। बेचैन हुन्छ यो मन मेरो उनी बिना आज, बेचैन हुन्छ यो मन मेरो उनी बिना आज। माया लाग्छ उनकै धेरै मान्नु र के लाज, माया लाग्छ उनकै धेरै मान्नु र के लाज। हाम्रो जस्तै अरूको नि माया बढ्दै जाओस्, हाम्रो जस्तै अरूको नि माया बढ्दै जाओस्, हरेक घरमा यही मायाले ठुलो स्थान पाओस्। सबै पति पत्नीहरू मेलमिलापमा आउन्, सबै पति पत्नीहरू मेलमिलापमा आउन्, दुवै मिली सफलताका सिँढी चढ्दै जाउन्, दुवै मिली सफलताका सिँढी चढ्दै जाउन्। हस्, धन्यवाद।